नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ र समस्या जस्ताको तस्तै देखाउँछौँ, देशभर अवस्था के छ र नियामक निकायको जवाब पनि माग्ने गर्छौँ। हो, हरेक विषयमा हामी प्रत्यक्ष रूपमा समस्यालाई जस्ताको तस्तै देखाउँछौँ र सिंहदरबारदेखि दूरदराजसम्मका हरेक समस्यालाई उत्तिकै महत्त्वका साथ उठान गर्छौँ अनि जवाबदेही निकायलाई थप जिम्मेवार बनाउनको लागि हामीले पहल पनि गर्ने गर्छौँ र नागरिकको समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी मूलत अहिले देशभरका विद्यालय र विश्वविद्यालय बन्द छन्, विद्यार्थीहरू घरभित्र बस्न बाध्य छन्। अब कहिलेबाट विद्यालय खुल्छ भन्ने अलमल र अन्यल छ। सरकारले के तयारी गरिरहेको छ, देशभरको शैक्षिक संस्थाको अवस्था के छ, हामी आज यही विषयमा केन्द्रित हुनेछौँ। कोरोना भाइरसको कारण अहिले विश्वमा विद्यालय र विश्वविद्यालय तहमा भर्ना भएका करिब 1 अर्ब 54 करोड विद्यार्थी घरमै बस्न बाध्य छन्। नेपालमा कुल 81,27,263 विद्यार्थीको पढाइ प्रभावित भएको छ। 35,055वटा विद्यालय ठप्प छन्। उच्च शिक्षातर्फ 11 विश्वविद्यालय र छवटा विश्वविद्यालय स्तरका स्वायत्त प्राज्ञिक संस्थामा करिब 7 लाख विद्यार्थीको पठनपाठन प्रभावित भएको छ। 1425वटा क्याम्पस पनि बन्द छन्। सरकारले टेलिभिजन, रेडियो र अनलाइनबाट कक्षा सञ्चालन गर्ने भने पनि सबै विद्यार्थीको पहुँच पुग्न नसकेको भन्दा अहिले त्यो पनि बन्द छ। कोरोनाको कारण शैक्षिक क्षेत्रमा कस्तो असर परिरहेको छ, सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ।
अहिले कोरोना महामारीको चपेटाबाट विश्व नै आक्रान्त छ। विश्वका 98% भन्दा बढी विद्यार्थी विद्यालय वा क्याम्पस जानबाट वञ्चित छन्। युनिसेफको प्रतिवेदन अनुसार विश्वमा विद्यालय र विश्वविद्यालय तहमा भर्ना भएका करिब 1 अर्ब 54 करोड विद्यार्थी घरमै बस्न बाध्य छन्। नेपालमा सामुदायिक र संस्थागत गरी कुल 81,27,263 विद्यार्थीको पढाइ प्रभावित भएको छ। त्यसैगरी देशभरका 27,728 सामुदायिक विद्यालय, 2,606 संस्थागत विद्यालय र 1,121 धार्मिक गरी कुल 35,055 विद्यालयको पठन पाठन ठप्प बनेको छ। अर्कोतर्फ माध्यमिक शिक्षा परीक्षाको पूर्व तयारीमा जुटेका करिब 4,85,000 विद्यार्थीले परीक्षा दिन पाएका छैनन्। उच्च शिक्षाको कुरा गर्ने हो भने नेपालमा अहिले भर्खरै खुलेको राजश्री जनक र खुला विश्वविद्यालय समेत गरी 11 विश्वविद्यालय र 6वटा विश्वविद्यालय स्तरका स्वायत्त प्राज्ञिक संस्था छन्। यी सबै संस्था कोभिड-19को चपेटामा पर्दा उच्च शिक्षामा मात्र करिब 7 लाख विद्यार्थी पठन पाठनबाट प्रभावित भएका छन्। हाल 137 आङ्गिक क्याम्पस, 508 सामुदायिक र 780 निजी क्याम्पस गरी कुल 1425 क्याम्पस बन्द रहेका छन्। सरकारले वैकल्पिक सिकाइका लागि रेडियो, टेलिभिजन र अनलाइन कक्षा सुरु गरे पनि प्रभावकारी नभएपछि बन्द छ। कोरोना भाइरसले शिक्षा क्षेत्रमा पारेको नकारात्मक प्रभाव। करिब 1 अर्ब 54 करोड विद्यार्थी प्रभावित हुने गरी विश्वभरका विद्यालय बन्द। नेपालमा मात्र सामुदायिक र संस्थागत गरी कुल 81,27,263 विद्यार्थी प्रभावित हुने गरी विद्यालय बन्द। यो अवस्थाले शैक्षिक क्यालेन्डर नै प्रभावित हुन गई 15औं योजनाको लक्ष्य, दीर्घकालीन सोच, 2100 र दिगो विकास लक्ष्यमा चित्रण गरिएको शिक्षाको गन्तव्य समेत प्रभावित हुने देखिन्छ। देशभरका सामुदायिक, संस्थागत र धार्मिक गरी जम्मा जम्मी 35,055 विद्यालयहरू विगत 5 महिनादेखि कतै प्रयोगविहीन छन् भने कतै महामारी व्यवस्थापनका केन्द्र बन्न बाध्य छन्, जसको फलस्वरूप विद्यालय पुनः सञ्चालनमा आउन निकै समय कुर्नुपर्ने देखिन्छ। करिब 4,85,000 एसईई उत्तीर्ण विद्यार्थीलाई कक्षा 11 कसरी पढ्ने चिन्ता छ। डब्लुएफओका अनुसार अति विपन्न राष्ट्रका बालबालिका दिनभरिको एक छाक खानाका लागि प्राय विद्यालयको भर पर्दछन्। तर अहिले कोभिड-19का कारण विद्यालय बन्द भएसँगै संसारभरका करिब 37 करोड बालबालिकाले पोषणयुक्त भोजन गुमाइरहेका छन्।
दिवा खाजा कार्यक्रम लागू गरिएका 43 जिल्लाका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी उक्त कार्यक्रमबाट विगत 5 महिनादेखि प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने अवस्था सामान्य नभएमा आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य अनुसार 77 जिल्लाका 28 लाख बालबालिका समेतले उक्त अवसर गुमाउनेछन्, जसको असर विद्यार्थीको आर्थिक, शैक्षिक र पोषणमा समेत पर्न गई शिक्षणका क्षेत्रमा दीर्घकालका लागि अवसर गुम्ने खतरा देखिन्छ। सुरक्षित समय आउन साथ विद्यालयलाई पुनः सञ्चालन गर्न सकेनौँ भने यसले शिक्षामा अपूरणीय क्षति हुने सम्भावना उच्च रहन्छ। बालबालिकाले विद्यालयबाट अहिलेसम्म हासिल गरेका सिकाई उपलब्धिहरू गुम्ने खतरा त्यत्तिकै देखिन्छ। 11। अभिभावकहरू आफ्ना सन्ततिको भविष्यप्रति चिन्तित भएको देखिन्छ। बढ्दो शैक्षिक असमानता, कमजोर स्वास्थ्य अवस्था, हिंसा, बालश्रम र बालविवाह जस्ता जोखिम बढ्ने सम्भावना देखिन्छ। विशेष गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको अनपेक्षित रूपमा क्षति वृद्धि भई यसको दीर्घकालमा नकारात्मक प्रभाव पर्ने हुँदा जसको मारमा विद्यार्थी र अभिभावक समेत पर्ने अवस्था रहन्छ।
हो, केही निजी विद्यालयहरूले अनलाइन कक्षा चलाइरहे पनि पूर्ण पठन पाठन हुन सकिरहेको छैन। निरन्तरको विद्यालय बन्दले एकातिर विद्यार्थीको भविष्य अन्यलमा परेको छ, अर्कोतिर निजी विद्यालयका शिक्षकहरू समेत तलब नपाएर मारमा परेका छन्। विद्यालय सञ्चालनको विषयमा सरकार आफै यति बेला अलमलमा छ। आज हामी यही अलमलमा शिक्षा भन्ने विषयमा केन्द्रित छौँ र देशभरको अवस्था के छ हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ र सरकारको तयारी के छ, शिक्षा मन्त्रालयको जवाब पनि माग्नेछौँ। अब हामी यहाँहरूलाई हेटौँडातर्फ लाँदैछौँ। मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
कोरोना सन्तासका कारण गत चैत्रदेखि नै बन्द रहेका शैक्षिक संस्थाहरू अहिले पनि बन्दकै अवस्थामा रहेका छन् र मकवानपुरमा पनि रहेका हजारौं विद्यार्थीहरू यसबाट प्रभावित भएका छन्। उनीहरूको शैक्षिक भविष्य अन्यलग्रस्त बनेको छ। कोरोना सङ्क्रमण नबढोस् र कोरोना सङ्क्रमणबाट उनीहरूलाई केही नहोस् भन्नका लागि सरकारले शैक्षिक संस्थाहरू बन्द गर्न गरेको निर्देशनसँगै यहाँका शैक्षिक संस्थाहरू अहिले पनि बन्द नै रहेका छन्।
कतिमा पढ्ने गरेको छ?
म 11मा।
कहिलेदेखि हो अहिले क्लास हुन्छ कि हुँदैन? कलेजहरू के छ अहिले?
अनलाइन क्लास चाहिँ भइरहेछ। कलेज सलेज जान्छु हुँदैन।
कहिलेदेखि बन्द भएको कलेज?
चैतबाट।
कतिमा पढ्ने गरेको छ?
म 8मा हो।
8मा? अनि स्कुल जाने गरेको छ कि छैन अहिले?
छैन, अहिले स्कुल जाने गरेको छैन।
कति भयो स्कुल नगएको?
है चैतदेखि नगएको कति भयो अब।
कहिले जाने, कहिले आउनु भनेको छ स्कुल, कहिले खुल्छ केही थाहा छ?
खै कहिले खुल्छ कहिले खुल्छ मलाई त केही पनि थाहा छैन। स्कुलले पनि केही भनेको छैन, केही पठाएको छैन स्कुलले पनि चिठी सिठी।
अनि।
शैक्षिक संस्था बन्द भइसकेपछि विद्यार्थीहरूमा नकारात्मक असर गरेको छ भने आफ्नो शैक्षिक भविष्य के हुने र आफ्ना शैक्षिक संस्थाहरू कलेज र विद्यालय कहिले खुल्ने भन्ने उनीहरूको अन्यलता यति बेलासम्म कायमै रहेको छ।
समग्र शैक्षिक क्षेत्रको अवस्था भन्दाखेरि कस्तो छ भने एउटा विद्यार्थीको पक्ष छ, एउटा शैक्षिक संस्थाको कुरा छ होइन। अब विद्यार्थीको नियमित पठन पाठन अवरुद्ध भएको कारणले विद्यार्थीको जुन एउटा नियमित शैक्षिक कार्यक्रमहरू हुन्थ्यो र नियमित पठन पाठन, त्यसपछि परीक्षा, मूल्याङ्कन, नतिजा प्रकाशन सबै कुराहरू अवरुद्ध भएको कारणले उनीहरूको चाहिँ अब दैनिकी विद्यार्थीको एउटा बिहान उठेपछि बेलुकासम्मको एउटा जुन एउटा दैनिकी हुन्थ्यो पठन पाठनसँग सम्बन्धित, त्यो सबै अवरुद्ध भएर एउटा घरमा एक किसिमले अब बालबालिकाहरू चाहिँ एउटा बन्दी जस्तो भएर बसिरहेको छ भने अब सिकाइको कुराहरू पनि अब कमजोर भएको छ अहिले होइन। त्यो हिसाबले एउटा सिकाइको सबै अवरुद्ध छ। समग्रमा त उनीहरूको नकारात्मक त्यो सिकाइको प्रक्रिया नै अवरुद्ध छ क्या। त्यसले गर्दा मनोविज्ञान के भयो त भन्दा अहिले अब पढ्ने कुराहरू उनीहरूले अब त्यो बिर्सिने कुराहरू भए, त्यसपछि कतिपय पहिला पढेको कुरा बिर्सिन्छन्, नयाँ सिकाइ पनि जुन कोर्समा हुनुपर्ने कुराहरू त्यसको सिकाइ अहिले कम भएको छ। त्यसले गर्दाखेरि भविष्यमा यसले नतिजाहरूमा प्रभाव पार्न सक्छ।
शैक्षिक संस्थाहरूमा देखिएको यो अन्यलतालाई समयमै निरूपण गर्न अति आवश्यक भइसकेको छ र सरकारले ठोस नीति र निर्णय गर्न अति आवश्यक भइसकेको छ। अन्यथा लाखौँ विद्यार्थीको शैक्षिक भविष्य के हुने भन्ने अन्यलता कालान्तरमा यसले ठुलो नकारात्मक असर नगर्ला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट देवराज पन्त, मकवानपुर।
हो, मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। साँच्चै नै यति बेला भन्ने हो भने देशभरको शैक्षिक संस्थाहरू ठप्प छन् र केही स्थानमा सहरी क्षेत्रमा विशेष गरी इन्टरनेटको उपलब्धता भएको ठाउँमा अनलाइन प्रणालीबाट केही कक्षा लिए पनि जहाँ दूरदराजमा अहिलेसम्म बत्ती पुगेको छैन, इन्टरनेट छैन, त्यहाँ यसरी इन्टरनेटको माध्यमबाट अनलाइन कक्षा सञ्चालन गरेर पढाउन पनि सम्भव छैन। जसको कारणले गर्दा यति बेला विद्यालयहरू नखुले पनि अनलाइनबाट कहीँ कहीँ पढाइएको छ। यद्यपि यसले पनि शैक्षिक असमानता बढाउने दर उस्तै बढ्ने खतरा पैदा भएको छ। हामी आज देशभरका विभिन्न स्थानमा त्यहाँको शैक्षिक गतिविधि के छ र विद्यालयहरू यति बेला बन्द हुँदा विद्यार्थीहरूलाई विकल्प के दिएको छ, यो अलमलमा शिक्षा भन्ने इस्युलाई आज हामीले उठाइरहेका छौँ र देशभरको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला भने यहाँहरूलाई हामी कैलालीतर्फ लान चाहन्छौँ। कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गालाले पठाउनु भएको यो रिपोर्ट।
दर्शकहरू, विगत 6 महिनादेखि कोरोना भाइरसको कारण मुलुक लकडाउनमा छ। शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द रहेका छन्। सुदूरपश्चिम प्रदेशमा 4578 विद्यालयहरू पूर्ण रूपमा बन्द छन्। करिब 7.5 लाख विद्यार्थीहरू घरमै बस्न बाध्य छन्। अभिभावकहरू निकै चिन्तित बनेका छन्। विद्यालय कहिले खुल्ने भन्ने कुनै निश्चित छैन। विद्यालय कहिले खुल्ने भन्ने बारेमा शिक्षा मन्त्रालय पनि मौन छ। विद्यालय खुल्ने अथवा नखुल्ने, विद्यालयलाई कहिले पढ्न पाउने भन्ने विषयमा अन्यल छ। आखिर यो अन्यलता कहिलेसम्म?
पहिला चैतदेखि हाम्रो स्कुल बन्द छ र यहीँ घरमै बसै बसै बोर भइसक्यो। अनि स्कुलमा हुन्थ्यो भने यतिखेर 3-4 लेसन पढिसक्थेँ। अब बाहिर निस्क्यो कोरोना भाइरसको डर छ।
सबै स्थिति डामाडोल छ, के हुन्छ भोलि भन्ने कुरै थाहा छैन। अब बच्चाहरूको पढाइको त कुरै नगरौँ, दिनभरि घरमा अस्तव्यस्त मोबाइल नेट सबै यसैमा बिजी भइरहेछन्। कोही बाहिर खेल्ने, भित्र खेल्ने, भित्र पनि मोबाइल टिभीहरू मात्रै युज गर्ने, शिक्षाको त कुरै छोडौँ। सरकारले अब चाँडोभन्दा चाँडो केही वैकल्पिक उपायहरू अपनाएर विद्यालयहरू सञ्चालन कसरी गर्ने भन्ने सोचमा जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
अब स्कुल सञ्चालन गर्न हामीहरूले चाहिँ ब्याङ्कबाट लोन लिएर स्कुल सञ्चालन गरेका छौँ। अब यो कम्पिटिसनको मार्केटमा चाहिँ प्रतिस्पर्धाको मार्केटमा के हुन्छ भने सबभन्दा राम्रै गरौँ भन्ने हुन्छ, जसका लागि आर्थिकको समस्या नै पर्छ। त्यसका लागि हामीले ब्याङ्कबाट लिएका हुन्छौँ भने अब विद्यार्थीको सवारी साधनको लागि हामीले गाडीहरू लिएका हुन्छौँ। ती गाडीहरूको किस्ता बुझाउन नसकेर हामी यति समस्यामा परेका छौँ कि अब यसको कुरा व्याख्या गर्ने भनेदेखि त त्यो के हो, एउटा कहानी नै जस्तो बन्ने स्थिति भएको छ।
यो अब कोरोना सङ्क्रमणले गर्दाखेरि विगत 5-6 महिनादेखि जुन कलेज स्कुलहरू बन्द भएका छन्, यसको मतलब सबैमा प्रभाव परेको छ। विद्यार्थीहरूमा प्रभाव परेको छ, अभिभावकमा प्रभाव परेको छ, अरू शिक्षकहरूमा प्रभाव परेको छ। मुख्य कुरो के भन्दाखेरि विद्यार्थीहरू 5-6 महिनादेखि आफ्नो शिक्षण संस्थाबाट अलग भएर बसेका छन् उनीहरू। त्यो हुनाले उनीहरूको एउटा भावनात्मक उनीहरूको असर पऱ्यो, मनोवैज्ञानिक असर परेको छ। भोलि टाइममा परीक्षा हुने कि नहुने, उनीहरूको शैक्षिक सत्र के हुने, कैयौँ विद्यार्थीहरू एउटा शैक्षिक तह पार गरेर अर्कोमा जाने हुन्छ, उनीहरूको के हुने भन्ने यो उनीहरूको एउटा अन्यलता छ भनेदेखि अभिभावकहरूमा पनि एक किसिमको अन्यलता छ, किनकि उनीहरू आफ्नो बालबालिकाको भविष्यप्रति चिन्तित छन् र त्यसैमा पनि अब शुल्कको पनि समस्या छ। भने शिक्षकहरूमा कस्तो समस्या आयो भन्दाखेरि धेरैजसो निजी या सामुदायिक स्कुलका शिक्षकहरूले, कलेजका शिक्षकहरूले यसमा तलब पाउन सकेका छैनन्, आफ्नो पुरा तलब। उनीहरूलाई पनि यो रोजीरोटीको सवाल हो, यतिका महिनादेखि तलब नपाएपछि उनीहरूमा छ। यसले मलाई के लाग्छ भने यसले सबैमा एक किसिमको भावनात्मक, सामाजिक, आर्थिक सबै किसिमको प्रभाव पारेको छ र यसले गर्दाखेरि यसबाट अब यसलाई रिकभर हुन पनि हामीलाई निकै समय लाग्दछ, तत्काल यसको कुनै सम्भावना छैन।
हो, देशभरको अवस्था अहिले यस्तै छ। विभिन्न जिल्लामा त्यहाँ अभिभावकहरू पनि चिन्तित छन्। विद्यार्थीहरू मनोवैज्ञानिक असर पर्न थालेको भनेर विभिन्न शिक्षाविदहरूले पनि भनिरहेका छन् र यस्तो बेला विद्यार्थीहरूलाई घरमा पनि कसरी विद्यार्थीहरूलाई एउटा शैक्षिक वातावरण बनाउन सकिन्छ भनेर नेपाल सरकारले एउटा गृह कार्य गरेर त्यस सम्बन्धी एउटा प्रष्ट नीति बनाउन सकिरहेको छैन।
यति बेला सरकार नै अलमलमा परिरहँदा शिक्षा क्षेत्रको भविष्य के हुन्छ र भोलिका कर्णधार विद्यार्थीहरूको भविष्य के हुने भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। हो, यस्तो बेलामा मुलुकको शैक्षिक संस्थाहरूलाई कसरी चलाउन सकिन्छ, कसरी विकल्प दिन सकिन्छ, त्यो विषयमा यो विपदको घडी, यो महामारीको घडी भए पनि नियामक निकायका जहाँ नीति निर्माताहरू हुन्छन् उनीहरूले नीति निर्माण गरेर यो समस्यालाई सहजीकरण गर्न जिम्मेवारी बोध गर्नै पर्छ। यति बेला भने पुनः तपाईँहरूलाई हामी मोरङतर्फ लान चाहन्छौँ। मोरङमा त्यहाँ पनि शैक्षिक संस्थाहरू के छन्, कस्तो अवस्थामा छन् र त्यहाँ विद्यार्थी र शिक्षकहरू के भन्छन् र अभिभावकको प्रतिक्रिया के छ र विद्यालय खुल्ने विषयमा उनीहरू कति अन्यल छन्, यति बेला हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ।
कोरोना सङ्क्रमण र नियन्त्रणको लागि विगत 5 महिनादेखि बन्द रहेका यी विद्यालयहरू अहिलेसम्म खुल्न सकेका छैनन्। विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरू पनि विद्यालयबाट वञ्चित भएका छन् भने उनीहरूले भोलि कसरी अगाडि बढ्ने भनेर चिन्ता व्यक्त गरेका छन्। सरकारले पटक पटक विद्यालय खोल्नलाई पहल नगरेको होइन, तर पनि भयावह अवस्था आउने र कोरोना सङ्क्रमण फैलिने भएका कारणले गर्दा सरकारले विद्यालय खोल्ने निर्णय गर्दा पनि विद्यालय खोल्न सकेको छैन। यो विद्यालय बन्द हुँदाखेरि कतिपय विद्यार्थीहरू पढ्नबाट वञ्चित भएका छन् भने पहुँच पुगेका र अनलाइन सेवा सञ्चालन गर्न सक्ने भएका कारणले गर्दाखेरि र निजी विद्यालयका विद्यार्थीहरू धेरैजसो अनलाइन सेवाबाट क्लास लिइराखेका छन् भने सरकारी विद्यालयका विद्यार्थीहरू त्यो सेवाबाट वञ्चित छन्। रेडियो र टेलिभिजनबाट दूरसञ्चार शिक्षा पनि सुरु भएको छ, तर ती शिक्षाहरूबाट पनि कतिपय विद्यार्थीहरू त्यो शिक्षाको पहुँचबाट पनि बाहिर रहेका छन्।
अब यो समस्या विश्वव्यापी समस्या हो। यसलाई चाहिँ विद्यार्थीहरूको भविष्य अन्धकार नभएको पनि होइन, तर सरकारसँग पनि अब विकल्प पनि छैन, हामीसँग पनि हामीले तुरुन्तै विद्यालय खोलेर चाहिँ विद्यार्थीहरूमा आम समुदायमा चाहिँ फेरि कोरोना केही गरी फैलिहाल्यो भने त्योभन्दा भयावह स्थिति केही हुन सक्ने अवस्था पनि छैन। कहिलेसम्म जाने भन्ने कुरा अनिश्चित छ। अब के गर्ने भन्ने कुराहरूमा पनि अनिश्चित छ। पहिलो कुरा त आफू बाँच्नु पर्यो, त्यस पछाडि मात्रै त्यो कुरा गर्नु पर्यो। विद्यार्थीहरू अलि होपलेस भइरहेको अवस्थामा छन्, उनीहरू एकदमै अप्ठ्यारो अवस्थामा छन्। उनीहरूलाई चाहिँ अब पर्सनल कन्ट्याक्ट गरेर चाहिँ जाने हो कि भन्ने हामीले सोच बनाएका छौँ।
हामीहरूलाई सर्वप्रथम त हाम्रो एक साल नै, एक वर्ष नै बर्बाद भइरहेको छ, जसले गर्दा हाम्रो फ्युचर प्लानिङमा पनि धेरै नै असर परिरहेको छ। अर्को चाहिँ हाम्रो जुन रेगुलर टाइमिङ हुन्छ त्यो चाहिँ चेन्ज हुँदै गइरहेको छ। हामीहरू पहिला स्कुल जानु पर्थ्यो भन्नेमा बिहानै उठ्थे, सबै काम गर्थे अनि फेरि स्कुल आउँथे, जसले गर्दा हाम्रो फिजिकल एक्टिभिटीहरू राम्रो थियो। अहिले चाहिँ स्कुल जानै पर्दैन भन्नेमा ढिलोसम्म सुत्ने, कहीँ नजाने भनेर टिकटक फेसबुकहरू चलाउँदै बस्ने, हाम्रो टाइम पनि खेर गइरहेछ र हाम्रो पढाइ पनि लो भइरहेछ, हाम्रो कन्सन्ट्रेसन पावर पनि घट्दै गइरहेको छ। नखोल्दा पनि सङ्क्रमित त भइरहेकै छ, तरकारीहरू बेचेर यताउति खेलेर। बरु स्कुलमै सेनिटाइजरहरू, ग्लोभ्स, मास्क योहरू उपलब्ध गराएर र अरू टिचरलाई भन्दा हेल्थ टिचरलाई चाहिँ टेम्परेचर नाप्नेको ट्रेनिङ दिएर त्यो स्कुल खोलेको भए अलिक बेटर हुन्थ्यो।
इन्टरनेटको पहुँच नभएका स्थानहरूमा मोरङमा कतिपय विद्यालयहरूले घुम्ती सेवा पनि सञ्चालन गरे, तर पनि विद्यार्थीहरू विद्यालयमा र पढ्नबाट वञ्चित भएका छन्। यो लामो समयसम्म भएको लकडाउन र निषेधाज्ञाले गर्दा विद्यार्थीहरू शिक्षाबाट वञ्चित भएका छन् भने उनीहरूले गर्ने दैनिकी क्रियाकलाप पनि परिवर्तन भएको भनेर बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
हो, विद्यार्थीले विकल्प दिन आग्रह गरिरहेका छन् र केही जिल्लाहरूमा त्यहाँका स्थानीय तह र त्यहाँका सरकारवालाहरूले, शिक्षकहरूले, विद्यालयहरूले विभिन्न घुम्ती कक्षा सञ्चालन गर्ने र विभिन्न समूहमा टोल टोलमा गएर अध्ययन अध्यापन गराउने प्रयास पनि गरे, तर त्यो पनि प्रभावकारी हुन सकेन र सबै ठाउँमा ती कक्षा सञ्चालन गर्न विभिन्न कारणहरूले गर्दा असम्भव भएपछि यति बेला शैक्षिक क्षेत्रमा झन्डै 81 लाख विद्यार्थीहरू यति बेला अध्ययनरत छन् र उनीहरू यति बेला चिन्तामा छन्। अभिभावक पनि आफ्ना छोराछोरीको भविष्य अब के हुने भनेर चिन्ता व्यक्त गरिरहेका छन्। तर सरकारले मूर्त ढङ्गले अब यो ढङ्गले अगाडि बढ्नुपर्छ, शैक्षिक क्षेत्रलाई यसरी लानुपर्छ र शैक्षिक क्यालेन्डर समेत प्रभावित भइरहँदा अब कसरी जाने भन्ने अहिलेसम्म आधिकारिक ढङ्गले योजना बनाएर सार्वजनिक गरेको छैन।
सहर बजार र सुगम मात्र होइन, दुर्गमको अवस्था पनि उस्तै छ। अझ सहर र सुगम क्षेत्रमा केही इन्टरनेटको पहुँच भएको ठाउँमा अनलाइन कक्षाहरू लिने अभ्यास गरिए पनि दुर्गममा त्यो समेत सम्भव छैन र त्यहाँ झन् अवस्था अझै खराब छ र विद्यार्थीहरू अन्यलमा छन् र शैक्षिक जगत यति बेला अलमलमा छ। यति बेला तपाईँहरूलाई हामी हुम्लातर्फ लान्छौँ। हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक साईले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
हिमाली जिल्लामा सञ्चालित सयौं संख्याका विद्यालय र यी विद्यालयहरूमा अध्ययन गर्ने हजारौं संख्याका विद्यार्थीहरू अहिले अध्ययन अध्यापन गर्न नपाउँदा समस्यामा परिरहेका छन्। तर पछिल्लो समय विश्व नै आक्रान्त बनाएको कोरोना भाइरसका कारण लामो समयदेखि देशमा जारी भएको बन्दाबन्दी र निषेधाज्ञाका कारण विद्यार्थीहरूले पठन पाठन गर्न नपाउँदा उनीहरू आफ्नो भविष्यका लागि निकै चिन्तित बनेका छन् भने अध्यापन गराउने शिक्षकहरूमा पनि चिन्ता छाएको छ। यससँगै आफ्ना बालबालिकाहरू लामो समयदेखि पढ्न नपाउँदा अभिभावकहरूमा पनि त्यत्तिकै चिन्ता देखिन्छ। देशभरि नै लकडाउनका कारण विद्यालयहरू बन्द छन्। विद्यालय बन्द हुँदा कतिको अप्ठ्यारो भएको छ विद्यार्थीहरूलाई?
विद्यालय बन्द हुँदा विद्यार्थीहरूलाई कि अब पढ्ने बानी बिग्रिने, पढ्नु पनि नमन लाग्ने जस्तो, अनि फेरि अब कोरोना भाइरसले गर्दा के हुन्छ, अब पढ्नु पनि पर्दैन होला भन्ने जस्तो सोच चाहिँ अब आउँछ होला। अनि पछि त्यसले गर्दा विद्यार्थीहरूलाई पढ्नमा अप्ठ्यारो हुने, अनि पछि सिकाउने मान्छे पनि नभएपछि अब पढ्नु पनि नमन लाग्ने, अनि पढ्नमा ध्यानै नजाने जस्तो भयो होला जस्तो लाग्छ। अब यत्रो महिना ग्याप भयो हाम्रो पढ्नको लागि। अब अहिलेसम्म त हाम्रो कति फर्स्ट टर्म भन्दा पनि फर्स्ट टर्म इक्जाम भएर पनि अब सेकेन्ड टर्मको लागि तयारी हुने ऊ हो कि टाइम हो। अब त्यति बेलासम्म अब पढाइ नहुँदा कोर्सहरू पनि कम्प्लिट भएको छैन।
सबैभन्दा ठुलो हाम्रो स्वास्थ्य हो। यो जुन अहिले विश्वलाई आक्रान्त पारेको जुन यो कोभिड-19 छ, यो सायद बिस्तारै सिलाउँदै जान्छ भन्ने हामी आशा गरौँ। त्यसपछि हामी हाम्रो जुन दैनिक क्रियाकलापहरू छन् तिनीहरूलाई हामी सुचारू गर्नेछौँ। यो हाम्रो जस्तो यो भौगोलिक विकटता भएको ठाउँमा सरकारले विभिन्न माध्यमबाट वैकल्पिक उपायहरूबाट विद्यार्थीहरूलाई अध्ययन अध्यापनको जुन किसिमको एउटा व्यवस्था गर्ने भन्ने कुरो छ, त्यसमा अलिकति हामीहरूको फरक मत छ। यो हाम्रो भौगोलिक विकटताको कारण कुना कुन्दराका गाउँ गाउँ बस्ती बस्तीमा ती सबै सूचना सञ्चारका माध्यमहरूले त्यहाँ सञ्चार माध्यमहरूको त्यहाँ पहुँच पुगेको छैन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको यो एक वर्ष पक्कै पनि अब यो लस हुने जस्तो हामीले देखिरहेछौँ।
सरकारले सोचिरहेकै छ काठमाडौँमा बसेर अनलाइन शिक्षा सञ्चालन गर्ने महत्वाकांक्षी योजना ल्याएको छ सरकारले। तर यो योजना हुम्ला जस्ता विकट हिमाली जिल्लाहरूका लागि सम्भव छैन। सदरमुकाम बाहेक अन्य ठाउँमा टेलिफोनको राम्रो सुविधा नभएको हुम्लामा इन्टरनेट मार्फत कसरी विद्यार्थीहरूले अनलाइन सिकाइ गर्ने हुन्? हुम्ला जस्तो विकट हिमाली जिल्लाहरूमा शिक्षालाई अब कसरी अगाडि बढाउने र कसरी बढाउन सकिन्छ, यसका लागि सरकारले अब समयमै सोच्नु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि हुम्लाबाट जनक साईको रिपोर्ट।
हो, सरकारले भनिरहेको छ केही स्थानमा यति बेला अनलाइन मार्फत पढाउनुपर्छ, कक्षा अगाडि बढाउनुपर्छ, तर टेलिफोन समेत नभएको स्थानमा कसरी सम्भव छ अनलाइन कक्षा सञ्चालन गर्न? सुगमदेखि दुर्गमसम्मका आफ्नै समस्या छन्। यति बेला 81 लाख विद्यार्थीको भविष्यको प्रश्न छ। समग्र विश्वविद्यालयहरूको अनुसन्धानदेखि प्राज्ञिक क्षेत्रमा हुने सम्पूर्ण गतिविधि बन्द हुँदा सरकारले राखेका विभिन्न महत्त्वाकांक्षी पञ्चवर्षीय योजना र शैक्षिक जनशक्ति उत्पादनदेखि शैक्षिक क्षेत्रको विकास र प्रवर्धनमा समेत त्यति बेला ठूलो समस्या परिरहेको छ। हुन त विश्वव्यापी रूपमा यो कोरोना भाइरसका कारण विश्वविद्यालय र विद्यालय अनि शैक्षिक क्षेत्र प्रभावित छन्। यद्यपि विभिन्न मुलुकहरूले विकल्पहरू दिएर पठन पाठनलाई कसरी सुचारू गर्ने, कसरी विद्यार्थीहरूको एकाडेमिक इयर अर्थात् शैक्षिक क्यालेन्डरलाई अगाडि बढाएर लैजाने भनेर विकल्पहरू दिएका छन्। तर नेपालमा भने अझै पनि अकर्मण्यता देखिएको छ। यति बेला हामी तपाईँहरूलाई पुनः पोखरातर्फ लाँदैछौँ। सबैभन्दा पहिला त्यहाँको शिक्षा क्षेत्रमा भएका समस्याको विषयमा या भनौँ यति बेला लकडाउनले शिक्षा क्षेत्र प्रभावित भइरहँदा त्यहाँका सरकारवाला र स्थानीयहरू के भन्छन्, यो गुनासो सुनौ।
मेरो बच्चा चाहिँ यहाँ कुमुदिनीमा पढ्छ, अहिले 2 क्लास जाने हो। अब के अरे अनलाइन क्लास चलिरहेछ भन्ने छ। अब मसँग त न टिभी छ, न ल्यापटप छ, न ठुलो मोबाइल छ, न नेट सुविधा छ। मैले कसरी पढाउने? मैले त बल लगाएको, यो बोर्डिङ स्कुल पढाउँछु, राम्रो स्कुल पढाउँछु भन्ने बच्चालाई त कोसिस हो। सानो यो चिया पसल हो मेरो, म धनले होइन अब बलले पढाउन खोजेको। मैले त्योभन्दा अहिले त अब बन्द भइसक्यो, बिजनेस व्यापार छैन, केही छैन, मलाई गाह्रो भइरहेछ।
हो, हरेक क्षेत्रमा अभिभावकहरूको गुनासो छ, विद्यार्थीलाई चिन्ता छ, तर सरकारवाला र नियामक निकायहरू यो अलमलका बीच कसरी अगाडि बढ्ने भनेर प्रष्ट ढङ्गले नीति निर्माण गर्ने सवालमा अझै पनि गृह कार्य गर्न सकिरहेको देखिँदैन। यति बेला हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल कास्कीबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विशेष गरी कास्की र पोखरामा त्यहाँको यति बेला विद्यालयहरूको अवस्था के छ, पठन पाठनको अवस्था ठप्प हुँदा शिक्षक अभिभावक के भन्छन्, उहाँसँग यति बेला हामी प्रत्यक्ष संवादमा जोडिँदैछौँ। उत्तम, यति बेला तपाईँ हामीलाई दैनिक जसो पोखराको त्यहाँको रिपोर्टिङ गर्दै आउनु भएको छ। आज हामीले यो अलमलमा शिक्षा भन्ने इस्यु चलाइरहँदा पोखरा र कास्की जिल्लाको समग्र त्यहाँको शैक्षिक क्षेत्रको अवस्था के छ नि?
धन्यवाद उत्सव। पछिल्लो
समय लकडाउन चलिरहँदा र निषेधाज्ञा बढिरहँदा, त्यसैगरी कोरोनाको कहरले सताइरहँदाखेरि यति बेला कास्की जिल्ला लगायत नेपाल अधिराज्यभरिका सम्पूर्ण पठन पाठनहरू ठप्प रहेको त सर्वविदित नै छ। त्यसमध्ये पनि पछिल्लो समय कास्की जिल्ला र पोखरा महानगरपालिकामा अनलाइन कक्षाहरू सञ्चालन गर्ने भनेर नेपाल सरकारले र त्यसैगरी यहाँका एप्याप्सन एनप्याप्सन लगायत विद्यालयहरूले चाहिँ त अभियानका रूपमा नै अगाडि बढाएका थिए। यद्यपि त्यो कति प्रभावकारी हुन सक्यो अथवा सकेन भन्ने कुरा गौण विषय बनेको छ। यति बेला पोखरा जस्तो अथवा कास्की जस्तो एकदमै सुगम भनेर मानिएको नेपालको सुगम स्थानमा पनि अहिले यति बेला इन्टरनेट, त्यसै गरी एन्ड्रोइड फोनहरू लगायत ल्यापटपको व्यवस्थापन गर्न नसकेर कतिपय अभिभावकहरू यति बेला चिन्तित बनेका छन्। बिहान र बेलुकाको छाक टार्नलाई अप्ठ्यारो परिरहेको यो समयमा फेरि अनावश्यक अथवा र ल्यापटपहरू खरिद गरेर अनलाइन शिक्षालाई कसरी प्रभावकारी बनाउने भन्नेतर्फ चिन्तित भएको हामीले पाएका छौँ भने त्यसै गरी अर्कोतर्फ स्कुल अथवा स्कुल व्यवस्थापन समितिले भने असारभन्दा पछाडिको फी लिने भनेर विभिन्न पटक ताकेता गरिरहेको, भर्नाको क्रमलाई चाहिँ अगाडि जोडिरहेको कारणले गर्दाखेरि यति बेला अभिभावक पूर्ण रूपमा मार परेका छन्। र यही विषयमा हामीले जानकारी लिनको लागि पोखरा महानगरपालिकाको शिक्षा महाशाखामा पनि सम्पर्क गर्ने प्रयास गर्यौँ, तर त्यहाँ हामीले सम्पर्क गर्दाखेरि शिक्षा महाशाखा त्यति संवेदनशील भएको पाएनौँ, जस्तो कि विद्यार्थीहरूलाई अनलाइन कक्षाको नाममा चाहिँ त जुन हिसाबले पढाइ भइरहेको छ अथवा पढाइ भइरहेको छैन भन्ने कुराको पनि शिक्षा महाशाखाले त्यति राम्रो तरिकाले अनुगमन गरेको छैन र त्यही अनुगमन नगर्दाको परिणाम चाहिँ त अभिभावकहरू र विद्यार्थीहरूले भोग्न परिरहेको अवस्था सिर्जना भएको छ।
उत्तम, तपाईँ त्यहाँ शिक्षा महाशाखामा पनि पुग्नुभयो महानगरपालिकाको, विशेष गरी कास्की जिल्ला र अझ पोखरा महानगरपालिकामा हामीले सङ्ख्यात्मक हेर्ने हो भने त्यहाँ शैक्षिक संस्थाहरूको सङ्ख्या के छ, विद्यार्थीको सङ्ख्या के छ, तपाईँले के तथ्याङ्क लिनुभएको छ?
मैले तथ्याङ्क लिँदाखेरि यो वर्ष चाहिँ अहिलेसम्म सम्पूर्ण विद्यार्थीहरूको तथ्याङ्क आइ नसकेको भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो भने यद्यपि 1,20,000को हाराहारीमा अघिल्लो वर्षको तुलनामा अथवा अघिल्लो वर्षको अनुपातमा 1,20,000 जना विद्यार्थी रहेको पोखरा महानगरपालिका भित्र रहेका स्कुलहरूमा पठन पाठन गर्ने विद्यार्थीहरूको सङ्ख्या त्यति रहेको छ भने त्यसै गरी चान्चुन 350को हाराहारीमा विद्यालयहरू रहेका छन्, निजी तथा सरकारी विद्यालयहरू भनेर 350वटा विद्यालयहरूलाई चाहिँ यति बेला शिक्षा महाशाखाले गणना गरेको छ। र त्यो मध्ये पनि यति बेला अप्ठ्यारो स्थिति के सृजना भइरहेको छ भन्दाखेरि निजी विद्यालयहरू अनलाइन पढाइको तयारी गरिरहने र त्यसै गरी सरकारी विद्यालयहरूमा अनलाइन कक्षा अथवा अनलाइनको कुनै पनि पूर्वाधारहरू तयार नभएका कारणले गर्दा कतिपय अभिभावकहरू र विद्यार्थीहरूलाई अनलाइन पढाइ भनेको के हो अथवा अनलाइन शिक्षा भनेको के हो अथवा अनलाइन क्लास भनेको के हो भन्ने कुरा नै जानकारी नभएका कारणले गर्दा यति बेला शैक्षिक रूपमा चाहिँ त अथवा भनौँ
तपाईँले यो विषय जानकारी गराइरहँदा अहिले विशेष गरी पोखरामा र कास्की जिल्लामा त्यहाँ निजी शैक्षिक संस्थाहरूले चाहिँ अनलाइन मार्फत कक्षाहरू सञ्चालन गरिरहेको पाउँछौँ कि हामी के छ अवस्था, केही छिटपुट विद्यालयले मात्र यसरी कक्षा सञ्चालन गरिरहेका छन्?
अधिकांश निजी विद्यालयहरूले चाहिँ अनलाइन क्लास सुचारू गरिरहेका छन् यति बेला र कतिपय अभिभावकहरूले त त्यसलाई प्रभावकारी भयो भनेर पनि भनिरहनु भएको छ भने अधिकांश अभिभावकहरूले चाहिँ त्यसलाई प्रभावकारिताको रूपमा हेरिरहनु भएको छैन। मात्र विद्यार्थीहरूलाई भुलाउने र शुल्क उठाउने बहानाबाजी हो विद्यालयको भनिरहनु भएको छ। हामीले धेरै अभिभावकहरूसित पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ।
अर्को कुरा, हामीसँग समय थोरै छ उत्तम, यो पनि भनिदिनुहोस्, त्यहाँ निजी विद्यालयका शिक्षकहरूले तलब नपाउने समस्या देशव्यापी रूपमा छ, पोखरामा के छ विशेष गरी कास्की?
एकदमै संवेदनशील विषय भनेको यही नै छ। जस्तो कि विद्यालयहरूसित चाहिँ त विद्यार्थीहरूसित चाहिँ त विद्यालयले शैक्षिक शुल्क उठाइसके पछाडि अहिले यति बेला शिक्षकहरूलाई हटाउने अथवा चाहिँ आधा तलब दिने अथवा बेतलबी छुट्टी दिने प्रचलन कास्की अथवा पोखरा महानगरपालिकामा पनि एकदमै व्याप्त रूपमा अगाडि बढिरहेको छ र धेरै टिचरहरू त हामीसित सम्पर्कमा आउने प्रयास पनि गरिरहनु भएको छ। यद्यपि हिजो मात्रै हामीले यो इस्युलाई उठान गर्ने भनेर चर्चा सामाजिक सञ्जाल लगायत अन्य ठाउँमा चर्चा चलाएसँगै यति बेला चाहिँ धेरै टिचरहरू चाहिँ यति बेला।
हुन्छ उत्तम, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँसँग पुनः हामी जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल। विशेष गरी कार्यक्रम इस्यु अफ the डेमा आज हामी अलमलमा शिक्षा भनेर केन्द्रित भइरहेका छौँ र यति बेला 81 लाख विद्यार्थीहरू विद्यालयदेखि विश्वविद्यालयसम्म अध्ययन गरिरहेका छन्। तर यति बेला शैक्षिक गतिविधि ठप्प हुँदा नियामक निकायले, विशेष गरी सरकारले यस्तो अवस्थामा कसरी तयारी गरेर शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भनेर एउटा नीति निर्माण नगर्दा, परामर्श नगर्दा, विज्ञहरूको राय नलिँदा यति बेला अलमलमा छ शिक्षा क्षेत्र हो। त्यसैले यो अलमलको बीचमा कसरी शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकिन्छ र कसरी विद्यार्थीको भविष्यलाई सुरक्षित गर्न सकिन्छ भनेर आज हामीले कार्यक्रम इस्यु अफ the डेमा केन्द्रित भइरहेका छौँ। अब भने यहाँहरूलाई हामी देशभरका हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न जिल्लाबाट त्यहाँको शैक्षिक क्षेत्रको अवस्था के छ, जिल्लाका शिक्षक, अभिभावक र विद्यार्थीहरू के भन्छन्, स्थलगत रिपोर्टहरू राख्ने क्रममा यो बेला यहाँहरूलाई लाँदैछौँ हामी चितवनतर्फ र चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
सरकारले गरेको लकडाउन र अहिले गरिएको जारी निषेधाज्ञाका कारण शिक्षा क्षेत्र यतिखेर अल्लमल्लमा परिरहेको छ। शिक्षकले विद्यालयमा आएर विद्यार्थीलाई पढाउन सक्ने अवस्था छैन, विद्यार्थी पनि विद्यालय आइपुग्ने अवस्था छैन। कहीँ कतै अनलाइन कक्षाहरू सञ्चालन गरिएको भए पनि ती अनलाइन कक्षाहरू प्रभावकारी भने बन्न सकिरहेका छैनन्। यो अवस्थामा चितवनको मात्रै डाटा हेर्ने हो भने सामुदायिक तथा निजी विद्यालय गरी झन्डै 500 विद्यालय छन्। त्यसका लाखौँ विद्यार्थीहरू अहिले पढाइबाट वञ्चित हुनु परिरहेको अवस्था छ। यद्यपि कहीँ कतै अनलाइन कक्षा सञ्चालन भएको भए पनि खासै प्रभावकारी देखिएको छैन। खास गरेर 6-6 महिनासम्म घरमै राखेर विद्यालयका अलावा बाहिरै राखेर अभिभावकहरूले पठन पाठन गराउनु पर्ने स्थिति पनि त्यति प्रभावकारी देखिएको छैन।
सधैँ बन्द गरेर मात्रै समस्याको समाधान हुन्छ जस्तो पनि लाग्दैन। अब खोल्ने, खोलेर कुन तरिकाले सुचारू गर्ने स्कुलहरू, स्कुल सुचारू नगरे पनि कमसेकम विद्यार्थीहरूको रेखदेख गर्ने, स्कुलका अब जुन जुन स्कुल बोर्डिङमा पढ्छन् ती विद्यार्थीहरूको उनै सरहरूले शिक्षिकाहरूले अलि मध्यनजर राखेर विद्यार्थीको अलिक केही केयर गरिदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
40-50 जना आउँछन् अनि अनलाइन क्लासमा राम्ररी पढाइ पनि हुन्छ। अनलाइन क्लासमा दिनमा 1 घन्टा हुन्छ, 1 घन्टामा दुईवटा सब्जेक्ट हुन्छ।
साथीभाइसँग बसेर पढ्न खेल्नको छुट्टै मजा हुन्छ, तर अहिले यो महामारीको कारणले अहिले हामी घरभित्रै बस्न परेको छ र अहिले हामी पढ्न त पढेको छौँ।
कसरी पढ्छौँ?
हामी अनलाइन क्लास पढ्न पढ्छौँ, तर हाम्रो घरमा नेट नै छैन, त्यस कारणले कसैको घरमा नेट हुन्न।
एसईई दिनका लागि हामीले अनलाइन क्लासबाट खासै केही पढ्न सकिँदैनौँ। लगभग स्कुलको पढाइभन्दा आधी नै विद्यार्थीहरू आउँछन् अनलाइनमा पढ्नको लागि, तर सबैलाई सरहरूले पढाएर भ्याउँदैनन्।
धेरै कुराहरू घरमा बसेर सिक्ने खालको कुरामा अभिभावकको अलिकति सहयोग भयो भने पनि विद्यार्थीहरू अलिकति सिकाइयो कुरो मैले सिकेँ, नयाँ कुरा सिकेँ भन्ने खालको हुन्थ्यो। त्यो चाहिँ अब अभिभावकको यो पिरियडले पनि होला, अभिभावकको चेतनाको स्तरमा पनि केही नयाँ कुराहरू सिकाउने, घरमा विद्यार्थीले गर्न सक्ने, जान्न पर्ने, सिक्न पर्ने खालका कुराहरू सिकाउँदा पनि यो पनि सिकाइयो भन्ने कुरा नभएर पढ्ने खालि पाठ्यपुस्तकसँग चाहिँ जोडिने कुरालाई मात्रै सिकाइको रूपमा बुझ्दाखेरि पनि अझ विद्यार्थीहरू चाहिँ एकदम चाहिँ अलपत्र भएको जस्तो र यो हाम्रो पढाइ र शिक्षा एउटा कता कता हराइरहेको जस्तो चाहिँ यो स्थिति चाहिँ सिर्जना भयो।
अभिभावकले पनि सरकारले निषेधाज्ञा लकडाउन गरिरहँदाखेरि कुनै वैकल्पिक रूपमा शिक्षालाई अगाडि बढाउनको निमित्त आग्रह गरिरहेका छन्। सरकारले लकडाउन गरेरै राख्छु भनेको होइन, खुल्दै थियो, फेरि सङ्क्रमितको दर भत्तै बढेपछि निषेधाज्ञा गरियो, जस कारणले अहिलेको शिक्षा पूर्ण रूपमा अलमलमा छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट।
चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले पठाउनु भएको स्थलगत रिपोर्ट थियो। चितवनमा पनि त्यहाँ अवस्था उस्तै छ। देशभरको अवस्था जे छ त्यहाँ पनि अवस्था उस्तै छ। त्यहाँ पनि शैक्षिक संस्था बन्द हुँदा अभिभावक चिन्तामा छन् र विद्यार्थीहरू थप तनावमा छन्। यति बेला पुनः तपाईँहरूलाई हामी बर्दियातर्फ लाँदैछौँ र बर्दियाको समग्र शैक्षिक क्षेत्रको अवस्था के छ र यति बेला शिक्षक र विद्यार्थीहरूले कसरी दिन बिताइरहेका छन्, उनीहरूलाई यो शैक्षिक वर्ष गुमेकोमा के भन्छन् उनीहरू, हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
बर्दिया जिल्लामा सामुदायिकतर्फ 250वटा विद्यालयहरू छन् भने त्यसैगरी संस्थागततर्फ 101वटा विद्यालयहरू रहेको तथ्याङ्क देखिन्छ। बर्दिया जिल्लाको कुल विद्यार्थी सङ्ख्या 1,27,030 जना विद्यार्थीहरू यति बेला अध्ययनरत छन् भने जसमध्ये छात्र 63,396 र छात्र 63,634 जना रहेका छन्। 6 महिना भयो नेपालमा कोभिड महामारी फैलिएको, विद्यार्थीहरूले विद्यालयको अनुहार हेर्न पाएका छैनन् भने विद्यालयले समेत विद्यार्थीहरूलाई देख्न पाएको छैन। यति बेला विद्यार्थीहरूलाई कस्तो पीडा छ त?
गुलेरियामा पनि आजकल अनलाइनको व्यवस्था पनि राम्रो छैन, जसले गर्दा धेरै विद्यार्थीहरू आफ्नो पढाइको बारेमा लिएर चिन्तित भइरहेका छन्। आज यो कोरोना भाइरसले गर्दा धेरै विद्यार्थीहरूको भविष्य पनि अँध्यारोमा गइरहेको देखिन्छ। धेरै विद्यार्थीहरूले अनलाइन क्लास नपाउँदाखेरि तिनीहरूको भविष्य कस्तो के हुन्छ भन्ने तिनीहरू एकदमै चिन्तित परिरहेका छन्। आजकल टिचरहरूले पनि धेरै कोसिस गरिरहेका छन् सबै विद्यार्थीहरूलाई आफ्नो पढाउन, तर अनलाइनको व्यवस्था नराम्रो भएर पनि तिनीहरू गुरुहरूले आफ्नो शिष्यलाई राम्रोसँग पढाउन पाइरहेका छैनन्।
आम अभिभावक जो विद्यार्थीको लागि लिएर निकै चिन्तित छन्, आफ्ना बालबच्चाको भविष्यप्रति निकै चिन्तित छन्, उनीहरूले समेत नेपालमा सुरु गर्ने भनिएको अनलाइन शिक्षा बर्दिया जस्तो दुर्लभ गाउँहरूमा सहज नहुने धारणा राखेका छन्।
विद्यार्थीहरूलाई आफ्नो पहिले जस्तो साबिकको जस्तो पढाइ अध्ययन गर्न पाइरहेको छैनन् होइन। अब अनलाइनको व्यवस्था भए पनि अब अनलाइनबाट त्यति सम्भव छ जस्तो मलाई लाग्दैन। किनभने अब कसैसँग राम्रो मोबाइल पनि हुनु सक्दैन, हुँदैन होइन। अब कसैसँग राम्रो अनलाइनको व्यवस्था जस्तै कम्प्युटर यताउता होइन, इन्टरनेटको सुविधा छैन। अब गाउँतिर सहर बजारतिर त होला, तर गाउँतिर चाहिँ त्यस्तो सुविधा छैन। अब भनौँ भने टिचरहरूसँग पनि त्यस्तो सुविधा छैन कि। अनि अनलाइन सिस्टम चाहिँ मलाई मेरो विचारमा त्यति सम्भव छ जस्तो लाग्दैन।
स्कुले बालबालिकाहरू अझ प्रभावित छन् होइन। यो अझ मेरो हकमा भन्ने हो भने त कामकाजी महिला त्यसमा पनि सँगसँगै फेरि स्कुल जान पाउने बालबालिकालाई चाहिँ स्याहार्नुपर्ने एकदमै अभिभावकको यसमा धेरै चुनौतीहरू छ होइन। हामी बाहिर गएर आउँदा अभिभावकले चाहिँ रोग ल्याएर आउने हो कि कोरोना घरमा बसिराखेका बालबालिकालाई भन्ने छ भने उनीहरू स्कुल जान नपाएर उनीहरूले अध्ययन गर्न नपाएर पनि समस्या छ। त्यो सँगसँगै अनलाइनको कुरा छ। तपाईँ बर्दिया जिल्लाको हकमा कुरा गर्ने हो भने नेपाल अधिराज्यलाई हेर्दाखेरि विश्लेषण गर्दाखेरि बर्दिया एकदमै दुर्गम जस्तोमा पर्छ। त्यो पनि अनलाइनको कन्सेप्टबाट चाहिँ हामीले यसलाई विश्लेषण गर्ने हो भने सबैको यसमा पहुँच छैन होइन। चाहे त्यो सरकारी स्कुलको कुरा गरौँ चाहे निजी स्कुलको कुरा गरौँ, यो सबैमा चाहिँ अनलाइनमा यसको पहुँच छैन।
हो, बर्दियामा पनि अवस्था उस्तै छ। हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको हामीले देशभरको स्थलगत रिपोर्ट राख्यौँ। देशभरमा यति बेला अभिभावकलाई चिन्ता छ, विद्यार्थीलाई आफ्नो भविष्य के हुने हो भन्ने एउटा अन्यलको अवस्था छ। निजी विद्यालयका शिक्षकहरू आफूहरूले तलब नपाएपछि अर्को चिन्तामा छन्। सरकारवालाहरू यति बेला समस्यामा छन्, तर यसरी शिक्षा क्षेत्र अलमलमा परिरहँदा नियामक निकाय, विशेष गरी तालुकदार निकायको अवस्था के छ, हामी यही भनिरहेका छौँ। यति बेला हामीले यस विषयमा देशभरको शैक्षिक संस्था बन्द हुँदा विद्यालय कहिले खुल्छ, शिक्षा मन्त्रालयको तयारी के छ र सरकारले के गरिरहेको छ, यो विषयको जवाफ माग्नको लागि शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग समय लिएका थियौँ। समय हामीले 4:35 को समय लिएका थियौँ र उहाँले भन्नुभएको थियो यो हामीले दिएको समयमा उहाँ आउँछु र एउटा समयमै उहाँले आएर देशव्यापी रूपमा जुन अभिभावक, शिक्षक, त्यसै गरी शैक्षिक सरोकारवाला व्यक्तिहरूको जुन चिन्ता छ त्यो चिन्तालाई निराकरण गर्नको लागि शिक्षा मन्त्रालयको यति बेला योजना के छ, तयारी के छ, त्यसको जवाफ दिन्छु भन्नुभएको थियो। तर यति बेला उहाँको मोबाइलको स्विच अफ गरिएको छ। हामीलाई समय दिनुभएको थियो र हामीले उहाँलाई दुई पटकसम्म आज आएर देशभरको शैक्षिक क्षेत्र बन्द हुँदा, अलमलमा शिक्षा क्षेत्र रहँदा शिक्षा मन्त्रालयको तयारी के छ, आम नागरिकले जवाफ मागिरहेका छन् भनेर सोधेका थियौँ। तर उहाँले अन्तिम समयमा आएर मोबाइलको स्विच अफ गर्नुभएको छ र यसलाई हामीले एउटा गैर जिम्मेवारीको रूपमा लिएका छौँ। किनकि उहाँको कुनै व्यस्तता हुनसक्छ, नहुने होइन, तर व्यस्तता थियो भ्याइँदैन भने प्रवक्ताको जिम्मेवारी पाएको व्यक्तिले म आज समय छैन भन्नु पर्थ्यो। तर यसरी हाम्रा शासक र प्रशासकहरूको यो गैर जिम्मेवारीले हाम्रो देशका नीति निर्माताहरूको के छ अवस्था र उनीहरूको मनोविज्ञान के छ भन्ने कुरा प्रष्ट भएको छ। हो, हामीले यसरी हरेक दिन कार्यक्रम इस्यु अफ the डेमा विभिन्न विषय उठान गरेका छौँ र यसरी शासक, प्रशासक र नीति निर्माताहरूले गैर जिम्मेवार देखाउनु हुँदैन, हामी यो भनिरहेका छौँ। र यति बेला देशभर बन्द रहेका विद्यालयहरूलाई कसरी सञ्चालन गर्ने र शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारले विशेष गरी निजी क्षेत्रका जुन शैक्षिक संस्थाहरू सञ्चालकहरू छन्, प्याप्सन, एनप्याप्सन लगायतका सरकारवाला, त्यसै गरी शिक्षा क्षेत्रका विज्ञहरूसँग परामर्श गरेर शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर एउटा निचोड निकालेर यति बेला तनावमा रहेका विद्यार्थीहरू जो घरमा पढ्नको लागि लालायित छन् तर उनीहरूले पढ्ने अवसर या भनौँ पढ्ने अवस्था सृजना छैन र यो महासङ्क्रमणको बेला, कोरोना भाइरसको महामारीको बेला पनि यति बेला अलमल र नैराश्यता होइन, यो बेला पनि नीति निर्माताहरूले सही ढङ्गले यसमा निकास निकाल्नको लागि, समस्या समाधानको लागि विकल्प दिन सक्नुपर्छ। हो, हरेक सफल शासकहरू सरकारले हरेक विपत्तिमा, समस्यामा विकल्प दिने र नागरिकको समस्या निदान गर्नको लागि झन कटिबद्ध भएर, प्रतिबद्ध भएर थप निष्कर्ष निकाल्न लाग्नुपर्छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। भोलि हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।